सरकारले बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नाराका साथ यस वर्षको राष्ट्रिय बाल दिवस धुमधामले मनायो। आजका बालबालिका भविष्यका कर्णधार भन्दै बालबालिकाबाट कुनै अपराध भयो भने पनि दोषी बालबालिकालाई कारागारमा नराखिकन बाल सुधार गृहमा उनीहरूलाई सुधार्नका लागि राखिन्छ। तर ती बाल सुधार गृहहरू साँच्चीकै सुधारिएका छन् त? यो कास्कीको बाल सुधार गृह हो। बाहिरबाट हेर्दा शान्त वातावरण र मनोरम प्राकृतिक दृश्य भए पनि भित्र छिरेपछि कास्कीको बाल सुधार गृहलाई नै सुधारको आवश्यकता देखिन्छ। 2068 सालमा स्थापना भएको यो सुधार गृहको क्षमता जम्मा 55 जनाको हो। तर अहिले सुधार गृहका जम्मा 7वटा कोठामा कोचाकोच गरी 109 जना बालकहरूलाई राखिएको छ। यिनै तमाम विषयमा जनगुनासो बढेपछि आइतबार पोखरा महानगरपालिका, नेपाल बाल संगठन लगायतका निकायहरूले सुधार गृहको अनुगमन गरेका थिए। अनुगमनका क्रममा क्षमताभन्दा बढी बालक राखेको, अव्यवस्थित भान्सा कोठा, कुहिएको तरकारीको थुप्रो, खेल मैदान तथा खेल सामग्रीको अभाव जस्ता अनेकौं समस्या देखिन्थे। तर अनुगमन पश्चात नेपाल बाल संगठन कास्कीका अध्यक्ष वामदेव ढुङ्गानाका अनुसार यो बाल सुधार गृह अहिले भने सुधार उन्मुख रहेको उनको बुझाइ छ।
हामीले हेर्दाखेरि यो चाहिँ यातना गृह उन्मुख भएको बुझियो, किनभने यहाँ चाहिँ सुरक्षाको सवाल, पानीको सवाल, स्वास्थ्यको सवाल, एकदमै यो बालबालिकाहरूको लागि खानको यो खाना पनि त्यति गुणस्तरीय जुन त्यहाँ दिने जुन छ त्यो चाहिँ राम्रो लागेको छैन। त्यस कारणले यसलाई चाहिँ एकदमै यो सुधारतिर अगाडि बढ्नुपर्छ। यो अहिले यहाँकोले चाहिँ यो सन्तोष गर्ने स्थिति छैन।
बाल सुधार गृहको काम अपराध गरेका बालबालिकालाई सजाय दिनुभन्दा पनि उनीहरूलाई सुधारेर सत्कर्ममा लगाउने एउटा जिम्मेवार निकाय हो। तर सरकारी घोषणा बमोजिम पर्याप्त स्रोत साधन र बजेटको अभावमा यसरी क्षमताभन्दा बढी बालकहरू राख्न परेको र त्यसैका कारण व्यवस्थापकीय पाटो कमजोर देखिएको बाल सुधार गृहका प्रमुख अजय थापा छेत्री बताउँछन्।
उनीहरूको बेसिक, कमसेकम बेसिक कुराहरूलाई मात्रै सम्बोधन गर्न सकियो भने र त्यो समाधान हुन सक्छ। र विभिन्न क्याटेगोराइजका भएको हुनाले अब लागु औषधदेखि त लिएर अन्य किसिमका क्याटेगोराइज त्यो बच्चाहरू पनि एकै ठाउँमा राख्नुपर्ने परिस्थितिले गर्दाखेरि त्यहाँ विभिन्न समयमा त्यस्ता किसिमको खलबला हुने, आन्दोलन हुने, होइन, समस्याहरू चाहिँ निस्किने हुन्छन् र त्यसको समाधानको पाटोतिर लाग्नुपर्छ।
त्यसो त बाल सुधार गृहको व्यवस्थापन, आवश्यक बजेट र सम्पूर्ण जिम्मेवारी गृह मन्त्रालय मातहत जिल्ला प्रशासन लगायतका निकायहरूको हो। तर पोखरा महानगरपालिकाले आफ्नै नगरभित्र भएकाले बाल सुधार गृहबारे चासो राख्ने र सहयोग गरेको छ। सुधार गृहको अनुगमन पश्चात न्यूज 24 टेलिभिजनसँग कुरा गर्दै पोखरा महानगरपालिकाकी उपप्रमुख मन्जु देवी गुरुङले सुधार गृहलाई आवश्यक सामग्री तत्काल उपलब्ध गराउने प्रतिबद्धता जनाएकी छन्।
हाम्रो महानगरपालिकाभित्र यो रहेको हुनाले पनि हाम्रो पनि दायित्व हो, बालबालिका भनेको सबैको हो भन्ने हिसाबले पनि हामी समय समयमा पनि आइरहेको छ र हामीले यहाँ के गर्नुपर्छ, यहाँको आवश्यकता के हो भनेर पनि सोचिराखेको र त्यो आवश्यकता परिपूर्ति गर्नलाई पनि हाम्रो तर्फबाट सहयोग भइरहेको छ। अहिले पनि हामीले केही रकम छुट्याएको थियो र यो बाल दिवसको सन्दर्भमा यहाँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
कास्कीको बाल सुधार गृह त उदाहरण मात्रै हो। देशका अधिकांश बाल सुधार गृहहरू यातना गृह जस्ता छन्। त्यसैले त केही समय अगाडि भक्तपुर र पर्सा जिल्लाको सुधार गृहमा रहेका बालकहरूले आन्दोलन गरेका थिए र त्यो आन्दोलनले निकै उग्र रूप पनि लिएको थियो। त्यसैले बाल सुधार गृहलाई साँच्चीकै सुधार गृहको रूपमा बेलैमा विकास नगर्ने हो भने ती नाम मात्रकै सुधार गृहहरू साँच्चीकै यातना गृहको रूपमा रूपान्तरण हुनेछन् भन्नेमा कुनै दुई मत छैन। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।